वर्तमान पहाडको राजनैतिक परिस्थिति माथि हिल तृणमूल कंग्रेस दार्जीलिङ जिल्ला अध्यक्ष एलबी राईले प्रतिक्रिया जनाउँदै यसबारे माथिल्लो स्तरबाट जे निर्णय आउँछ त्यसैमा सहमति रहने बताएका छन्। हिल तृणमूल कंग्रेसले पहाडमा रोजगार, शान्ति र विकास चाहन्छ भन्दै अध्यक्ष राईले एक पत्रकार सम्मेलन मार्फत अधिक जानकारी गराएका छन्।
घटनाक्रमहरू भइरहेको छ होइन, एज अ तपाईँ हिल अध्यक्षको नातामा यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
अब यो घटनाक्रम त भन्नु मिलेन होइन, किनभनेदेखि यो त मतलब अब जुन किसिमले हाइकमान्डले डिसिसन लिएको छ त्यसलाई त अब हामीले मान्नु पर्यो र हाइकमान्डसँग के बातचित भएको छ त्यो अहिलेसम्म हामीलाई कुनै मतलब पुष्टि भएको छैन। तर पनि अब हामीलाई हाइकमान्डको जस्तो किसिमको डाइरेक्सन हुन्छ हामी त्यही आधारमा हामीहरू काम सुरु गर्ने। र अब हाम्रो घटनाक्रम भन्दाखेरि अब हाम्रो पार्टीको अर्गनाइजर हुँदै जान्छ र हामीहरू आफ्नो तरिकाले हाम्रो पार्टीको अर्गनाइज चाहिँ अगाडि बढाउन लाने कोसिस गरेको हुन्छ।
अहिले अब जिजिएम 1 र जिजिएम 2 माझको द्वन्द्वको स्थिति देखिँदैछ नि होइन, त्यसलाई त्यो द्वन्द्व पहाडमा द्वन्द्वको स्थिति देखिँदैछ, एकाअर्कामा विरोधका कुराहरू, विरोधका जुलुसहरू पनि भइरहेको छ। अब पहाडमा अशान्ति सिर्जना हुने सम्भावनाहरू पनि देखिँदैछ नि त है, त्यसमा यहाँहरूको भूमिका कस्तो रहन्छ त शान्ति स्थापनाको लागि?
अब हामी पहिलादेखि म टिएमसी पार्टीमा, टिएमसीलाई हामीहरू पहिलादेखि हामीहरू विकास हुनुपर्छ, पहाडमा शान्ति हुनुपर्छ भन्ने हामीले कायम गरेर सबभन्दा प्रथमै हाम्रो मुद्दा नै यो हो कि पहाडको विकास हुनुपर्छ र शान्ति हुनुपर्छ। र म एज ए हिल टिएमसीको अध्यक्षको हैसियतमा यो भन्न चाहन्छु कि पहाडमा हेर्नुहोस् राजनीतिक उथलपुथल हुन्छ, राजनीति गर्नु सबैले पाइन्छ, राजनीति गर्नुपर्छ, तर अशान्ति चाहिँ कुनै पनि पार्टीले क्रिएट गरिदिनु हुँदैन। टिएमसीले पनि हुँदैन, कुनै पनि पार्टीले, कुनै पनि अन्य राजनीतिक दलले पनि पहाडलाई अशान्ति, बहुत पहाड अशान्ति भएर बहुत दिन झेलेर गयो र पहाडले बहुतै मतलब दुःख सहेर आएको छ अहिलेसम्म। अब उसो पहाडले दुःख सहनु हुँदैन, अशान्ति क्रिएट हुँदैन। कुनै पनि राजनीतिको राजनीति त गर्नु आफ्नो आफ्नो तरिकाले पाइन्छ नि, प्रत्येकले पाइन्छ। आज हामी पाउँछौँ, जेएनएलएफले गरिरहेको छ, यो गोजामुले गरिरहेको छ, क्रामाक्पाले गरिरहेको छ। राजनीतिक आफ्नो आफ्नो क्षेत्रमा राजनीतिक सबैले पहाडकै मतलब विकासको लागि, आफ्नै जनताको लागि राजनीतिक आफ्नो आफ्नो क्षेत्रबाट गर्नु पाइन्छ, तर पहाडमा अशान्ति चाहिँ नहोस् भन्ने म सबैलाई अपिल गर्न चाहन्छु। कुनै पनि राजनीतिक दलले पहाडमा अशान्ति चाहिँ गरिदिनु हुँदैन।
गर्नुभयो है, उहाँहरू छलफल चलाइरहनु भएको छ, कतिको सपोर्ट पाउँछ भन्ने आशा राख्नुहुन्छ पार्टीले चाहिँ?
अब हेर्नुहोस्, यो हाइकमान्डको मतलब उयसो हाइकमान्डको जो अर्डर हुन्छ हामी त्यसलाई पालन गर्छौँ र हाइकमान्डले पनि केही सोचेको होला र हाइकमान्डले जो निर्देश दिन्छ, आज हामीले बाठो भएर यसो गर यसो उसो गर भन्नु त भएन र हामी पनि एउटा हाइकमान्डको मतलब पालन गर्ने हुनाले हाइकमान्डले जस्तो किसिमको हामीलाई डाइरेक्सन दिन्छ, हाइकमान्डले केही सोचेर पहाडको हितको लागि गरेको होला, राज्य सरकारले पहाडको हितको लागि सोचेर गरेको होला। यस कारणले गर्दाखेरि हामीले जो पहाड, हामी जो हिल टिएमसीकोहरू छौँ र जो टिएमसी पार्टी छौँ, हामीले हाम्रो चाहिँ मतलब एउटा हाइकमान्ड भएकोले गर्दाखेरि उहाँहरूले हामीलाई जस्तो किसिमको डाइरेक्सन दिएको हुन्छ हामी त्यो किसिमको निर्देशनमा हामीहरू मतलब हिँडेको चलेको हुन्छौँ।
त्यसलाई के आह्वान गर्न चाहनुहुन्छ?
वर्तमान हेर्नुहोस्, मैले अघि नै भनिहालेँ नि, प्रत्येकले मतलब राजनीति गर्नु आफ्नो आफ्नो क्षेत्रमा पाइन्छ र प्रत्येक पोलिटिकली पार्टीले पनि गर्नु पर्यो। मतलब जनताले पनि कुन पार्टीलाई रुचाउँछ कुन पार्टीलाई रुचाउँदैन त्यो मतलब जनताको मतलब इच्छा र आकाङ्क्षा हो। र त्यसले गर्दाखेरि म यही चाहन्छु कि मतलब सबैभन्दा पहिला जनतालाई चाहिँ यो अपिल गर्न चाहन्छु कि जहाँ जे राजनीति गरे तापनि जुनै झन्डालाई लिएर बोकेर हामीले राजनीति गरेको पहाडमा चाहिँ सर्वप्रथम शान्ति होस्, शान्ति भएपछि विकास भइहाल्छ। शासन भोलि पर्सि कसको हातमा जान्छ के हुन्छ त्यो हामी जान्न सक्दैनौँ र पहाडमा चाहिँ सबैभन्दा पहिला चाहिँ शान्ति होस्। पहाडले मैले अघि भने पहाडले बहुत दुःख कष्ट सहिसक्यो अहिलेसम्म, अब उसो पहाडले दुःख कष्ट नसहोस् भन्ने चाहिँ म अपिल गर्न चाहन्छु।